फिल्मको ट्रेलरमा त्यो शब्द आइरहेछ, फिल्मको हलको पर्दामा मामु रकापान रकापान यो सब आइरहेछ। भनेपछि जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन। जयकिशन बस्नेत मात्रै कर्म खोटो काट्देऊ। आँचल शर्मालाई देखेर गर्दै हेरिरहेको थियो होला, अनि त्यो गर्ने बेला यो के गरे यो के हेरे भन्छन् के होइन, दयाङलाई के दयाङ यार के खेल्या भनेर भन्छ नि, तिनीहरूले बढी हेरेर आउँछन्। म त यस्तो फिल्म आउनुपर्छ। दयाह्यंग राई चाहिँ होइन अलिकति सेक्समा अलिकति गर्न नसक्ने टाइपको के, पावर कम भएको मान्छेको त्यो हेर्दाखेरि होइन त्यो युवाको भूमिका गरेर जस्तो लाग्छ।
अलिक पावर कम भएको जस्तो हो कि डायलगहरू सुन्दा त्यस्तो छ।
अलिक त्यसलाई अलिकति के भन्छ नामर्दीपन होइन, नपुंसकता के के भन्छ त्यो यो डक्टरी भाषामा खै के के भन्छ होइन, त्यस्तो मान्छेले त्यो फिल्म हेर्नै पर्ने रहेछ। दयाह्यंग राईले पनि आँटै गरेर खेलाएर रहेछ त्यो फिल्म, नभए जो पाए उयो हिरोले हो भने मान्दैन। सेक्सको कुरा, सेक्स भनेको सबलाई चाहिन्छ, तर यो बारेमा कुरा गर्दा मान्छेहरूले जिब्रो टोक्ने ओठ टोक्ने गर्छन्, त्यो होइन क्या। झन् सिकाउनुपर्छ, यो विज्ञान सबले सिक्नुपर्छ क्या। म भन्छु स्कुलदेखि सिकाउनुपर्छ, कम्तीमा कैयौँ रोगबाट जोगिन्छ। यो दयाह्यंग राई अहिले दुखी आत्माको दयाह्यंग राई टाइपकै बाउबाट जन्मेका बिना बाउका सन्तानहरू, मिश्रित बिउ, बाउ त भइहाल्छ, बाउ बिना त सन्तान जन्मिँदैन, तर होइन यसको नि बिउ पऱ्यो, उसको नि बिउ पऱ्यो, उसको नि बिउ पऱ्यो, उसको नि बिउ पऱ्यो, सबैको मिश्रित बिउ परेका मान्छेहरू चाहिँ त्यस्ता हुन्छन् क्या।
जय दाई, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दयाह्यंग राई र आँचल शर्माको नयाँ चलचित्रको टिजर यति बेला चर्चामा छ। दुखी आत्माको निकै हट एन्ड सेक्सी टिजरले यति बेला सर्वत्र चर्चा र आलोचना समेत भइरहेको छ। सबभन्दा सुरुमा त्यो ट्रेलर हेर्नुभयो, टिजर हेर्नुभयो दाइ,
हेरेँ म दयाह्यंग राई एकदम उसको एक्टिङ मन पराउने मान्छे हुँ म होइन। अब उसको फिल्म आउँदाखेरि नहेर्ने भन्ने त कुरै हुँदैन। त्यसमाथि मलाई एकदमै मनपर्ने अर्की नायिका हुनुहुन्छ त्यसमा आँचल शर्मा होइन, उहाँ पनि थियो, झन् नहेर्ने कुरै भएन होइन। हेरेँ
कस्तो लाग्यो दाइ तपाईँले त्यो टिजर फर्स्ट लुक हेर्दा कस्तो लाग्यो?
टिजर हेर्दा मलाई त्यो फिल्मको नाम दुखी आत्मा होइन के, यसलाई यो फिल्मको नाम सुखी आत्मा हुनुपर्ने थियो होइन।
किन दाइ, किन अलिकति?
दुखी आत्मा म त होइन पहिला टाइटल सुन्दा फेरि होइन, यो फिल्मको डाइरेक्टर दिपेन्द्र लामा, जसले ह्याट्रिक गरिसक्नु भएको छ, तिनवटा एकदमै सोलिड फिल्म होइन, सुपर डुपर ब्लकबस्टर फिल्म दिइसक्नु भएको छ। उहाँ मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ दिपेन्द्र लामा होइन। उहाँ योभन्दा अगाडि अलिकति सिरियस विषयमा फिल्म बनाइरहनु भएको थियो नि त, अनि यो फिल्मको नाम नि दुखी आत्मा थियो। म के होला एउटा अलिकति गम्भीर विषयमा दिपेन्द्र लामाले फिल्म बनायो भन्ने,
नाम सुन्दा त हामीले पनि त्यस्तै सोचेको थियौँ।
अनि दुखी आत्माको टिजर आयो भन्यो। मलाई यो टिजर हिजो सबभन्दा पहिला देखाउने मान्छे पनि तिमी नै हो होइन। अनि त्यो हेरेपछि मलाई एकछिन त सक भयो क्या, ए यो के हो, यो होइन होला दुखी आत्मा होइन होला भन्ने भयो कि, किनभने त्यो आँचल शर्माको गेटअप, दयाह्यंग राईको डाइलग होइन, त्यो हेर्दाखेरि मलाई चाहिँ मजा आयो। मलाई त्यही भएर होइन दुखी आत्माको टिजर हेरेर म चाहिँ सुखी आत्मा भएँ।
होइन, त्यहाँ अहिले सर्वत्र चर्चा के छ भने त्यहाँ अलिकति भल्गर भयो, अलिकति छाडापन हाबी भयो त्यो टिजरमा भनेर आलोचना भइरहेको छ दाइ।
होइन यो त अलिकति उहाँहरूले त्यो टिजरमै लेखाएको छ नि त, यो अलिकति सेक्स एडल्ट मुभी पनि भन्नुभएको छ, यो सेक्स कमेडी हो।
अडल्ट।
योभन्दा अगाडि नेपालमा त नभनौँ, नेपालमा नि यो युट्युबतिर त यस्ता फिल्महरू छापछाप्ती पाइन्छन्, त्यो सर्ट मुभीहरू हुन्छ नि त। पहिला एकचोटि प्रहरीहरू नै हस्तक्षेप गर्नु परेको थियो, कैयौँ मान्छेलाई पक्राउ पनि गरेको थियो होइन। त्यो सर्ट मुभीहरू त्यो अब नामै लिँदिन्थ्यो कसले बनाउँथ्यो भनेर होइन, त्यो नाम नलिउँ अहिले। तर इन्डियामा नि बनायो सेक्स कमेडीमा जस्तै होइन, मस्ती भन्ने फिल्म थियो, ग्रान्ड मस्ती, थुप्रै फिल्म थियो। इन्द्र कुमार भन्ने मान्छेले समेत बनाउँथ्यो, जसले दिल, राजा, बेटा जस्तो होइन गहन विषयमा फिल्म बनाएको इन्द्र कुमारले पनि होइन यस्तो सेक्स कमेडीमा फिल्म बनाएको थियो। योपालि नेपालमा चाहिँ हाम्रो दिपेन्द्र लामाले बनाउनु भएको छ होइन। दिपेन्द्र लामा एकदमै राम्रो डाइरेक्टर हो। मेरो विचारमा यो सेक्स कमेडीलाई पनि उहाँले होइन केही न केही एउटा गहन चिज यो फिल्ममा ल्याउनुहुन्छ भन्ने चाहिँ म ढुक्क छु, किनभने दिपेन्द्र लामा छ नि त, त्यहीमाथि दयाह्यंग राई छ, आँचल शर्मा छ होइन, केही न केही फिल्ममा होला होइन। हो सबले अलिकति छाला भयो भन्ने भइरहेछ होइन। अब एडल्ट फिल्म भनेर उहाँले घोषणै गर्नुभएको छ होइन, यसले पाउने पनि एडल्ट सर्टिफिकेट नै पाउने हो होइन। अब हलमा 16 वर्ष अथवा 18 वर्षभन्दा मुनिकोले हेर्न पाउँदैनन्, अनि अब एडल्टलाई बनाएको फिल्म भनेपछि होइन यतिको ठिक छ। र अर्को कुरो होइन, यही टाइपको फिल्म मैले पनि पहिला बनाउनु लाग्थेँ कि,
त्यो यस्तो छाडा फिल्म बनाउने।
छाडा होइन, यौन मनोविज्ञानमै आधारित एउटा फिल्म बनाउनु लाग्थेँ। तर मैले के सोचेँ भने होइन, यो अलिकति बढी गाली आउला भन्ने सोचेँ कि मैले। ए जयकिशनले यार धुम, धुम 2, धुम 3, मन, कर्णवीर, राजु राजाराम, बारुद होइन यस्तो फिल्म बनाएर अलिक धेरै अगाडिको कुरा गर्दैछु म रिलकै बेलामा। त साह्रै सप्रिस्नी पत्री 2 दिना 5 बनाएको मान्छे, हिरो नम्बर 1 बनाएको मान्छे होइन, यो कहाँ यो सेक्स कमेडी बनाउनुला भन्ने थियो। म त स्क्रिप्ट होइन अहिले पनि यहाँ दराजमा छ,
ए भनेपछि तपाईँले अरूले गाली गर्छन् भन्ने डरले नै बनाउनु भएन।
कसम मैले, किनभने मलाई अलिक बढी गाली पनि गर्छ, खै कि मेरो कर्मै त्यस्तै छ होइन, कर्म खोटो छ भने जस्तो होइन। अनि मैले यतिकै होइन केटीहरूसँग टिकटक बनाउँदा त यहाँ कति गाली खानुपर्छ। अब आएर जबरजस्ती बनाउँछु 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 भन्छन् होइन, हे म बनाउँदिनँ भने रिसाउँछन् होइन, ठुलो भए भन्छन्। जस्तै अघि यो इन्टरभ्यूभन्दा अगाडि पनि मलाई टिकटकको अफर आइरहेको थियो नि, मैले बनाउँदिनँ भन्दा पासाङ पनि सँगै थियो, कति सन्केर गयो त्यो केटी, ए हिरो मै भनेर फुल्या ऊ ल बनाएन भने त्यो छ, बनायो भने अब कमेन्ट गर्ने होइन, कति केटीसँग बनाउँछ भन्छ। मैले केटीहरूसँग मात्र त बनाएको छैन नि, केटाहरूसँग पनि बनाएको छु, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूसँग बनाएको छु, यो सुस्त मनस्थितिहरू भएकाहरूसँग बनाइदिरहेको हुन्छु होइन। मैले गर्दा कसैलाई चिन्छ, कोही भाइरल हुन्छ भने म बनाइदिन्छु, तर मैले गाली खाइरहेको हुन्छु कि मैले यो टाइपको फिल्म बनाएँ होइन, दुखी आत्मा कुन टाइपमा छ कुनै थाहा छैन होइन, मेरो फिल्म अझ उत्कृष्ट हुन सक्थ्यो कि, किनभने कमेडीमा मलाई कसैले भन्नै पर्दैन, कमेडीको एक्टिङमा होस् अथवा लेखनमा होस् क्या, तर मैले आँटै नगरे हो क्या। तर दिपेन्द्र लामाले आँट गर्नुभएछ होइन, उहाँलाई धन्यवाद, किनभने यस्तो फिल्म चाहिन्छ क्या।
होइन, हामी
मैले यो टिजर सरसर्ती हेर्दा के लागिरहेछ भने दयाह्यंग राई चाहिँ होइन अलिकति सेक्समा अलिकति गर्न नसक्ने टाइपको क्या, पावर कम भएको मान्छेको त्यो हेर्दाखेरि होइन त्यो युवाको भूमिका गरेर जस्तो लाग्छ।
अलिक पावर कम भएको जस्तो हो कि डायलगहरू सुन्दा त्यस्तो छ।
जब दिपेन्द्र लामा भएपछि होइन समस्या देखाएपछि उसले समाधान पनि देखाउँछ होला क्या। मलाई जहाँसम्म लाग्छ यो दुखी आत्मा छ नि, अनि यो नपुंसक टाइपका मान्छेहरू जसले अलिकति सेक्समा अलिकति तिमीले भनेको चाहिँ अलिक पावर नपुग्ने मान्छेहरू होइन, उनीहरू चाहिँ यो हलमा टुटेर फिल्म हेर्न जान्छन्, के सिक्न पाइन्छ कि भनेर क्या।
जस्तै यो फिल्मको
किनभने नेपालमा यस्तै चिज चल्ने हो क्या। त्यही भएर मैले दिपेन्द्र लामाले जे गरेर ठिक गरेँ भन्छु, हाम्रो युट्युबतिर पनि त राम्रो भिडियोहरू चल्दैन नि होइन, छाडा पनि चल्छ।
अलिकति छाडा भयो भने भगाइहाल्छन् दर्शक।
जस्तै अस्ति हिँडे आएर त्यो गोटेर हाम्रो कुर्सी डान्सवाली ऋतुले यहाँ टिकटक सिकटक बनायो होइन, के के भिडियो बनायो, पेजतिर मिलियन मिलियन भ्युज छ। त्यही दिन यो हिजोको कुरा, हिजो अस्ति भएर अस्तिको कुरा होइन, अस्ति म त्यो के अरे अनाथ आश्रममा गएर त्यत्रो लाखौँको सहयोग गरेर आएँ, त्यो भिडियोमा 300 भ्युज छैन। नेपाल त यस्तो हो नि त होइन। अनि यो किनभने दिपेन्द्र लामाले ह्याट्रिक गरिसकेको छ फिल्म हिट हुनको लागि, त्यो ढोका लगाइदियो नि। अनि के अरे होइन तिन तिनवटा त्यत्रो ब्लकबस्टर फिल्म दिइसकेका मान्छे होइन, उसले चौथो पनि दिनु एकदम आवश्यक छ। दिपेन्द्र लामाले नेपाली समाजलाई एकदमै राम्रोसँग बुझ्यो। अब यो फिल्म चाहिँ होइन यस्तो सेक्स कमेडी भनेपछि नेपालमा यो फिल्मले होइन दिपेन्द्र लामाको अहिलेसम्मको आजसम्मको फिल्मले जति व्यापार व्यवसाय गर्यो नि त्यसलाई उसिन्नेवाला छ,
यो फिल्मले सबै रेकर्ड तोड्छ भनेपछि दिपेन्द्र लामाको
तोड्छ। किनभने होइन अब त्यो टिजर, यो त अहिले भर्खर टिजर मात्रै हो, ट्रेलर आउनु बाँकी छ, गीतहरू आउनु बाँकी छ, गीत सङ्गीतहरू होइन, इन्टरभ्यूहरू आउनु बाँकी छ कलाकारहरूका।
टिजर हो।
अनि यो सबै ट्रेलर आएपछि यो टिजरले फाँडिसक्यो। हुन त टिजर खासमा केही पनि होइन नि, लामो लामो एउटै सिन राख्दैछ, एउटै सिन छ नि टिजरमा, तर पनि है मान्छेले मन परायो, किनभने यसमा सेक्सको कुरा गरिरहेछ, जुनार जस्ता ऊ के के भनिरहेछ
एउटै सिन छ। जस्तै दाइ हामी यो अलिकति यो डायलगहरूकै कुरा गरेको, जुन आँचल र दयाहाङको त्यो सिन देखाएको छ नि, त्यहाँको अहिले डायलगहरू निकै फेमस भइरहेको छ क्या दाइ।
हो नि।
सिन्धुलीको जुनार जस्तो के हो दाइ, के भनेको अलिकति प्रश्न बनाइदिनु।
त्यही हो, त्यो उनीहरूले देखाएर भनेको छ त।
बक्सस्थल सिन्धुलीको जुनार जस्तो अरे।
सबै उसले आँचल शर्माले थाहै देखाउँछ त्यो, जस्तै होइन थाईको कुरा छ होइन, त्यहाँ वक्ष स्थलको कुरा छ, ओठको कुरा छ, सबै कम्मरको कुरा छ, सबै कुरा छ होइन।
कम्मरको कुरा छ,
मान्छेलाई जुरुक जुरुक उचाल्दैछ यो ट्रेलरले,
जुरु जुरु भनेको कस्तो अलिकति म त अलिक एक्साइटेड भएँ दाइ ट्रेलर हेर्दा।
तिमी उचालेनौ? त्यही भने उचाल्यो, एक्साइटेड भने। मेरो फिल्मको एउटा गीत थियो साह्रै एक्साइटेड गरायो भन्ने होइन,
ए तपाईँलाई पनि त्यो सिन हेर्दा अलिक एक्साइटेड हुनुभयो भनेपछि तपाईँ पनि
100% हुन्छ नि।
त्यो एक्साइटेडको लागि त हो नि यो सिन त होइन, दर्शकलाई उत्सुकता हो।
न हो, जो मान्छे यस्तो हेर्दा नि एक्साइटेड हुँदैन त्यो मान्छेको लागि यो फिल्म हो नि त होइन। अलिक त्यसलाई अलिकति के भन्छ नामर्दीपन होइन, नपुंसकता के के भन्छ त्यो यो डक्टरी भाषामा खै के के भन्छ होइन, त्यस्तो मान्छेले त्यो फिल्म हेर्नै पर्ने रहेछ। दयाह्यंग राईले पनि आँटै गरेर खेलाएर रहेछ त्यो फिल्म, नभए जो पाए उयो हिरोले हो नि मान्दैन।
होइन, अब तपाईँले दयाहाङले त आँट गरेर खेल्यो भन्नुभयो, मलाई चाहिँ आँट चाहिँ आँचल शर्माले चाहिँ आँट गरेको जस्तो लाग्यो। यस्तो सिन, यस्तो बोल्ड सिन दिनलाई हेर्नु त।
दुवै दुवै आँचल पनि आउँदै आँचल शर्माको आर्टलाई नि मान्नै पर्छ, दयाहाङको आर्टलाई नि मान्नै पर्छ। अझ झन् निर्देशक दिपेन्द्र लामा अथवा राइटर को को हुनुहुन्छ होइन, उहाँ आर्ट होइन, यो स्वाभाविक कुरा हो क्या। सेक्सको कुरा, सेक्स भनेको सबलाई चाहिन्छ, तर यो बारेमा कुरा गर्दा मान्छेहरूले जिब्रो टोक्ने, ओठ टोक्ने गर्छन्, त्यो होइन क्या। झन् सिकाउनुपर्छ, यो विज्ञान सबले सिक्नुपर्छ क्या। म भन्छु स्कुलदेखि सिकाउनुपर्छ, कम्तीमा कैयौँ रोगबाट जोगिन्छ।
जस्तै यस्तै नामर्दीपना अथवा नपुंसकता भएका मान्छेहरूले पनि होइन यो फिल्म हेरेर के सिक्न सक्छ नि त होइन। यदि त्यस्तै समस्या छ भने समस्या मात्र त फिल्ममा देखाएको छैन होला, समाधान पनि देखा होला होइन। त्यो हिसाबले होइन यो फिल्म मैले त्यो कारणले भनेको क्या, यो फिल्म होइन धेरैले हेर्नेवाला छ क्या, किनभने होइन अहिलेको समयमा धेरैको समस्या यस्तो छ भन्ने मैले पनि सुनेको छु कि मेरै साथीभाइहरूको छ, नाम भन्दियो नि होइन, तिमीलाई पनि थाहा छ भन्छ नि त हाम्रो साथीहरूले नि के अरे होइन यस्तो यस्तो भएको थियो यस्तो भएन भनेर आइरहेको हुन्छ नि त।
त्यो समस्या भनेको कस्तो समस्या दाइ अलिकति?
त्यो धेरैको समस्या छ क्या। अझ अहिलेको विशेष गरी अहिलेको युवा पिँढीमा यो नामर्दीपनाको नपुंसकताको समस्या धेरै छ। पहिलाका मान्छेहरू त एकदम खतरा हुन् साँच्ची नै, किन अहिलेको खानपानले गर्दा पनि त्यो हुन्छ क्या होइन। सबै त्यो ब्रोइलर भइसकेका छन्, साखिने कोही पनि छैन क्या, लोकल कोही पनि छैन। त्यो कारणले गर्दाखेरि होइन यस्तो फिल्मको आवश्यकता छ। यो मान्छेले भन्छ नि यो के डाइलग बोले, यो के सिन देखा भनेको छ नि, त्यो त आँट गरे हो, ठिक छ उनीहरूलाई होइन। यो फिल्म हेर्दा हुन्छ मान्छेहरूले
होइन, तर दाइ लुकी लुकी अब यही टिजर हेर्छन् 10 चोटि होइन, तर फेरि गाली गर्छन्, यस्तो छाडा भयो, यो यस्तो समाजलाई अपाच्य भयो यस्तो भनेर फेरि गाली पनि तिनै मान्छे गर्छन् दाइ।
हेर्छ, जसले जसले धेरै बढी हेर्छ त्यसले बढी गाली गर्ने हो क्या। त्यो मैले बुझाएको छु नि हाम्रो समाजलाई। आँचल शर्मालाई देखेर गर्दै हेरिरहेको थियो होला, अनि त्यो गर्ने बेला यो के गरे यो के हेरे भन्छन् क्या होइन। दयाङलाई के दयाङ यार के खेल्यो भनेर भन्छ नि, तिनीहरूले बढी हेरेर आउँछन्। म त यस्तो फिल्म आउनुपर्छ, मैले त भनिहालेँ, म आफै बनाउनु लाग्थेँ थिएँ, धेरै मान्छेहरू यस्तो समस्यामा देख्थेँ होइन, यस्तो बारेमा त एउटा फिल्म आउनुपर्छ भन्ने थियो कि। पहिला मैले एउटा यस्तै एउटा शेखर सुमनले खेले एउटा हिन्दी फिल्म छ कि, त्यो खै अनुभव कि समथिङ के भन्ने होइन, यो टाइपको फिल्म पनि चाहिन्छ भन्ने भएर होइन मैले लेखेर उ गरेर सबै रेडी भइसकेको थियो कि। तर अलिकति म आफैलाई आँट आएन क्या, किन मेरो मैले अहिले भनिहालेँ नि मेरो कर्म खोटो छ। यो दयाङको ठाउँमा म भए मैले यति गाली खान्थेँ, त्यो मलाई थाहा छ क्या। दयाङले त तै पछि गाली खाएको छैन। म भए मैले जस्तै होइन केही समय अगाडि त दुर्गा प्रसाईले त राम्रै काम गरिरहेको थियो नि त देशको लागि जनताको लागि, उसलाई कुनै ठाउँमा एउटा झोलेले जुत्ताले थुतुनोमा हान्यो, त्यो बारेमा हेरिरहेको थिएँ, मेरो अकस्मात मुखबाट मा निस्क्यो कि किन हान्यो होला भनेर निस्क्यो होइन। त्यो चिजलाई भाइरल बनाएर मलाई होइन यो मा भन्ने चिज के मा डट डट डट, यो त नेपालमा कसैले नबोल्ने जयकिशनले मात्र बोल्ने जस्तो बनाइदियो क्या। मिलियन मिलियन भ्युज यार, मिलियन मिलियन भ्युज त्यसमा। तर अहिले नेपाली फिल्ममा अब आज प्रिमियर भइरहेको छ नि एउटा फिल्मको, अब नाम नलिउँ होइन, उसको ट्रेलरमा हेर्नु केटीहरूले त्यही शब्द बोलिरहेको छ, मा मु जा जा डट के त्यो बोलिरहेछ। हामीले इन्टरभ्यूमा बोल्न यहाँ अप्ठ्यारो भएर म जतिको मान्छेले मा मु जा भनिरहेको छु होइन, अब फिल्ममा ट्रेलरमा मा केटीले फेरि उता जा जा गर्छ, उता जा मा भन्छ, रगाबान भन्छ, रागाबान भन्छ। हामी युट्युबमा त सेन्सर हुँदैन नि त, यहाँ बोल्न हामीलाई अप्ठ्यारो लागिरहेछ, फिल्ममा ट्रेलरमा हालिदिरहेछ, तर त्यही फिल्म चल्छ क्या। नेपाली समाज यस्तै हो।
भनेपछि दाइ अब अहिलेसम्म हामीले एक्सन मुभी हेऱ्यौँ, कमेडी हेऱ्यौँ, अब हामीले नयाँ टेस्ट पाउँदैछौँ नि त सेक्स कमेडी।
यो झन् झन् ठुलो एक्सन फिल्म हो यो।
यो त नयाँ सेक्स कमेडी हामीले पहिलोचोटि हेर्न पाउँदैछौँ।
भाइ यसलाई त म झन् ठुलो एक्सन फिल्म भन्छु भने, यो त रियल एक्सन फिल्म भन्छु म त्यस्तोलाई त।
यसले त
कति त्यो नकली त्यो एकजना हिरोले 20जना गुन्डालाई सुई सुई उडाएर फालिदिरहेको छ, त्योभन्दा त यस्तै यथार्थपरक यो के आत्मा रे दुखी आत्मा, यस्तै फिल्म पनि आउनुपर्छ क्या।
दुखी आत्मा।
यो दुखी आत्मा पछि पहिला एकचोटि एटिएम भन्ने फिल्म थियो नि, एटिएम अनि त्यो चप्पली हाइट, चप्पली हाइट, त्यो बेला जसरी एउटा ट्रेन्ड आएको थियो नि सेक्सी फिल्मको, अब यो दुखी आत्मा पछि त्यही आउनेवाला छ।
जिआरटिसीको एटिएम।
12 गाउँ चल्यो, सबले एक्सन बनाउँछु भन्दै थिए, सबै एक हप्ता भएको छैन, सब खाना फुटुमै डुबे। किन थाहा छ?
सारङ्गी आयो।
सारङ्गी आयो होइन, यो एक्सन फिल्म बनाउनु हुँदैन, यो सस्तै खालको यथार्थपरक फिल्म बनाउनु पर्छ भनिरहेको थियो। अब यहाँ दुखी आत्मा आइसक्यो। अब दुखी आत्मा पछि अब त्यो एटिएम र त्यो चप्पली हाइट टाइपको होइन एकदमै सेक्सी फिल्मकै लहर आउनेवाला छ। तर मैले पहिला किन बनाइनँ भनेर अहिले पस्ताइरहेको छु कि। तर मैले भनिहालेँ नि, अब मैले दुर्गा प्रसाईलाई त्यो जुत्ता हान्ने मान्छेलाई गाली गर्दाखेरि होइन, मा भन्दाखेरि होइन, कस्तो आँडे रहेछ, आँडे होइन यो मान्छे त ला डट डट रहेछ भन्दाखेरि होइन, पुरा त्यसैलाई कटिङ गरेर मैले दुर्गा प्रसाईको सपोर्टमा बोले भन्ने कसैले दिएन। दुर्गा प्रसाईले त यो सहकारी पीडित होइन, विदेशमा अल्पत्र परेका मान्छेहरूलाई नेपाल झिकाउने, विदेशमा फाँसीमा झुन्डाउन तयार राखेका मान्छे नेपालीहरूलाई विदेश कैयौँ पैसा जरिमाना दिएर नेपाल झिकाउने काम गरेका मान्छेलाई त म सपोर्ट लिन्छु नि त।
त्यो मान्छेलाई त्यस्तो एउटा भगवान् रूपी मान्छेलाई थुतुनोमा जुत्ता हान्दाखेरि होइन, त्यो झोलेलाई त म के हजुर भनेर आरती उतार्छु त, मैले मा भनेर त्यसलाई गाली गरेकै हो। त्यो चिजलाई अहिले भाइरल बनाएर जयकिशन बस्नेत झुर, जयकिशन बस्नेत हिरो भएर यस्तो मुख छाड्छ, अरूले चाहिँ छाड्दैन भने। अनि अर्को म टिकटकमा पहिला टिकटक लाइभ आउने बेला 3-4 वर्ष अगाडिको कुरो होइन, एउटा ग्रुपसँग मेरो झगडा पऱ्यो। उनीहरूले के गर्यो भने एउटा त्यो के तृष्णा के समथिङ के अमेरिकामा हुनुहुन्छ नि, के हो उहाँको नाम पुरानो बुढाथोकी
खै उहाँ के को मलाई
हो खै को हो होइन, पुरा sexy sexy video, sexy sexy त्यो पेन्टी ब्रा पेन्टीको फोटो ऊ राखेर टिकटकमा भाइरल बनाएर ऊ गरेर अनेक गरिरहेको थियो। उनीहरूसँग मेरो डिस्कस पऱ्यो। पछि मलाई म्यासेज, त्यो अहिले पनि म्यासेज मसँग छ, मैले त्यो बेला नि विभिन्न च्यानलहरूमा म्यासेज सहित मैले इन्टरभ्यू गरेको छु। त्यहाँका केही अमेरिकामा बस्ने केही केटाहरूसँग मेरो लफडा पऱ्यो त्यो बारेमा। उनीहरूले मलाई के भनेर म्यासेज पठायो भने तेरो नेपालका केटीहरू यस्ता भनेर मलाई तिनीहरूको, अथवा नेपाली केटीहरूमा अलिकति अरू पनि कयौँ छाडा केटीहरूको होइन फोटो भिडियो पठाएर होइन यी हेर तेरा नेपाली केटीहरू भन्दै होइन मलाई पुरा मेसेन्जरमा होइन पुरा भिडियो पठाइरहेको थियो कि। उनीहरूसँग मेरो झगडा पऱ्यो। म लाइभमा आइरहेको थिएँ, त्यही ग्याङहरू मसँग जोडिन आए, म पनि किन डराउनु, म पुण्य गौतम जस्तो काटेर त भाग्दैन नि त। मैले अघि आइज भिडु भनेर लाइभमा पुरा हाम्रो झगडा पऱ्यो। तर त्यो 1 घन्टा 1.5 घन्टा लामो कन्भर्सेसन थियो। मेरो भनाइ के भने कोही 2-4 जना केटी छाडा हुँदैमा सम्पूर्ण नेपाली चेलीबेटीहरू त खराब हुँदैनन् नि भन्ने मेरो तर्क। उनीहरू होइन तिमीहरूको नेपाली केटी यस्तै हो उस्तै हो भनेर होइन पुरा भनेपछि होइन उनीहरूले मलाई रकाबान भन्यो, मैले पनि राकाबान भने, उनीहरूले मा भन्यो, मैले पनि मु भने होइन, त्यो झगडा चलिरहेको थियो। तर टिकटकमा, युट्युबमा, फेसबुकमा होइन त्यही जब त्यो मैले मुख छाडेको छु नि त्यही मात्र काटेर हालियो कि
तपाईँको बदनाम गरियो।
बदनाम गरियो। मैले त नेपाली चेलीबेटीको होइन सपोर्टमा होइन, त्यसपछि मैले टिकटक लाइभ छोड्नु पर्यो, मैले त पैसा कमाइरहेको थिएँ नि त। उनीहरूले एउटा ग्रुपिजम बनायो, जयकिशन बस्नेत त आयो कि होइन यसलाई कसैले गिफ्टिङ नगर्ने, आयो कि यसलाई होइन रिपोर्ट हानेर उडाइदिने। पहिला पनि मेरो आइडी उडिसकेको थियो 6.7 मिलियनको फलोवर भएको। अनि त्यसपछि यो सेकेन्ड आइडी उडाउनु चाहिनँ, त्यसपछि मैले लाइभ छोड्नु पऱ्यो भने नि मेरो कर्मै फोटो छ क्या। मैले नेपाली चेलीबेटीको लागि होइन ती विदेशमा बस्ने केटाहरूसँग लफङ्गाहरूसँग म झगडा गरिरहेको थिएँ। अहिले आएर 3 वर्षपछि मै बदनाम छु। जयकिशन बस्नेतले टिकटक लाइभमा रक्सी खाएर मा भन्यो अरे मु भन्यो अरे भने त उनीहरूले भन्छ भने म भन्दिनँ, उनीहरूले भनेर चाहिँ काटेको छ क्या, उनीहरूलाई चाहिँ हिरो बनाएको छन्, त्यो उनीहरूकै काम हो त्यो। अन्त युट्युबमा केही मान्छेहरू होइन त्यो अहिले पनि भिडियो कुदाइरहेको छन्, तर म कसैलाई के भन्दिनँ, चाहियो भने होइन म अहिले तिनीहरूलाई होइन रिपोर्ट हानेर तिनीहरूलाई होइन थुनाउनु सक्छु क्या, तर मैले होस भनेर छोडिरहेको छु। मैले होइन जे गरे पनि ऊ हुने कि मैले नेपाली चेलीबेटीको सपोर्टमा मा भन्दाखेरि होइन त्यत्रो मैले गाली खानु पऱ्यो, लाखौँ लाख गाली के, जयकिशन बस्नेत छाडा, जयकिशन बस्नेत छाडा। अहिलेको फिल्म के हो त त्यसमा? अहिलेको फिल्म के हो भनिन। अहिले जुन अहिले प्रिमियर भइरहेछ नि एउटा फिल्मको ट्रेलर हेर न, हेरेर भन्छ तिमीहरूले, केटीले भन्छ नि म्या भन्छ, मु भन्छ, जा भन्छ, त्यो चाहिँ उनीहरूले चाहिँ होइन मौलिकपन रे, अरूले गर्यो भने मौलिकपन, मैले गरेँ भने चाहिँ छाडा। त्यही पनि मेरो यो मुख छाडा सिर्फ दुईवटा चिज बाहिर हो क्या, एउटा त्यही दुर्गा प्रसाईलाई जुत्ता हान्ने झोलेलाई गाली गरेँ मैले, अर्को नेपाली चेलीबेटी, सम्पूर्ण नेपाली चेलीबेटीको सपोर्टमा जयकिशन बस्नेत खडा हुँदाखेरि होइन त्यही चिज काटेर कति त होइन केटीहरूले हालेर देख्छु कि म टिकटकमा, अलिकति मलाई बदनाम गराउनु पऱ्यो कि होइन त्यो भिडियो ल्याउँछ क्या, त्यो क्लिप ल्याउँछन्, लाज नभएको तिनीहरू यस्तो क्लिप ल्याउने भनेको होइन।
त्यही क्लिप हाल्यो।
मैले धेरैचोटि भनेको छु, बिना बाउको सन्तानहरू भनेको छु होइन, त्यही पनि हालिरहेको छन्, आफूले आफूलाई प्रमाणित गरिरहेको छन् क्या। यो अहिले दयाह्यंग राईले जुन रोल गरिरहेको छ नि त्यस्तैको सन्तान हुन् क्या। दयाह्यंग राईकोले जस्तै त्यो नसकेपछि दुनियाँसँग खेताला खोजेर जन्मिया मान्छेहरूले मात्र गर्ने हो क्या त्यो।
भूमिका
हाल्नु हो, मैले मुख छोडे हालेर मलाई टेन्सन होइन क्या, मैले त्यो किन मुख छोडेँ त्यो हाल्नु पर्दैन। दुर्गा प्रसाईलाई जुत्ता हानेपछि त्यो कुन चाहिँ पार्टीको झोले भन्ने नि सबलाई थाहा छ, अनि मैले त्यो झोलेलाई गाली गरेँ हो क्या। त्यही पनि मैले कुनै मिडियामा आएर गाली गरेँ होइन, मैले हेरिरहेको थिएँ, त्यहाँबाट मेरो मुखबाट फुत्क्यो, एउटा मिडियाको मान्छेले खिचिदिरहेको रहेछ, उसले आफ्नो पेज ग्रो गराउनको लागि, फलोवर बढाउनको लागि त्यो हालिदियो। त्यही भिडियो फेरि एक दिन बित्न नपाउँदा तिमीलाई पनि देखाइदिएँ मैले, 66 लाख 6.6 मिलियन छक्काहरूले हाले भिडियो 6 पोइन्ट कस्तो मिल्यो फेरि 6.6 मिलियन। अनि हाल्ने हो भने सबै हाल्नु पऱ्यो क्या। अनि जुन अहिले पनि त्यो भाइरल बनाइन्छ क्या। अनि त्यो अर्को त्यो अमेरिकामा बस्ने लफङ्गाहरूसँग मेरो पऱ्या लफडाको अहिले पनि त्यो क्लिप काटेर युट्युबमा नि छ, फेसबुकमा पनि छ, टिकटकमा नि छ होइन। अलिअलि मलाई अलिकति राम्रो के हुन थाल्यो भने होइन त्यो भिडियो ल्याइहाल्छन् कि ल्याउने हो भने तिम्रो बिना बाउको सन्तान होइनस् भने होइन त्यो केटाहरूसँग मेरो किन झगडा पऱ्यो, त्यो ल्याउनु पऱ्यो नि त। उनीहरूले तृष्णा लगाएर होइन कैयौँ त्यो छाडा केटीहरूको होइन फोटो भिडियो कुदाएर टिकटकमा बदनाम नेपाली चेलीबेटीहरूलाई बदनाम गरेपछि जयकिशन बस्यो त्यहाँ झगडा गर्न आइपुग्यो होइन। अरू त कसैको आँट थिएन, किनभने अरू भने सब त्यही त्यो अहिलेको नयाँ फिल्ममा जस्तै मु जा मा भने जस्तै होइन पर्दाका मात्र हिरो हुन् जयकिशन बस्नेत, पर्दाभित्रमा मात्रै के अरे हिरोगिरी गरेर बस्दैन जयकिशन बस्नेत होइन, पर्दा बाहिर पनि हिरो बन्न चाहने मान्छे हो क्या म चाहिँ। त्यही भएर मैले गाली खान्छु, किनभने अन्याय अत्याचारीको विरुद्धमा बोलिदिरहेको हुन्छु, अनि तिनीहरूको त झोले झाम्टे हुन्छन्, अन्याय अत्याचारी काला बजारीहरूसँग त पैसा हुन्छ, उनीहरूले साइबर सेना प्रयोग गर्छन्, विभिन्न पार्टीको विरोधमा गइरहेको हुन्छु, विभिन्न नेताहरूको विरोधमा बोलिरहेको हुन्छु, अनि उनीहरूको त झोले झाम्टे हुन्छन्, अनि उनीहरूले मेरो विरोध गर्छन्, मलाई गाली गर्छन्। तर यो पार्टीका झोले झाम्टेले त गाली गरे गरे, यी टिकटक चलाउने, यी फेसबुक चलाउने, तिनीहरूले मेरो त भिडियो चाहिँ किन ल्याउँछन् कि बेला बेलामा? किनभने तिनीहरू यो दयाह्यंग राई, अहिले दुखी आत्माको दयाह्यंग राई टाइपकै बाउबाट जन्मेका बिना बाउका सन्तानहरू, मिश्रित बिउ, बाउ त भइहाल्छ, बाउ बिना त सन्तान जन्मिँदैन, तर होइन यसको नि बिउ पऱ्यो, उसको नि बिउ पऱ्यो, उसको नि बिउ पऱ्यो, उसको नि बिउ पऱ्यो, सबैको मिश्रित बिउ परेका मान्छेहरू चाहिँ त्यस्ता हुन्छन् क्या, जसले होइन त्यो बिचबिचमा काटेर क्या हिमालय काटेर राख्नु मिल्छ नि त, मिल्दैन होइन?
मिल्छ।
त यही इन्टरभ्यूबाट पनि कतिले काटेर हाल्छन्, राम्रो मान्छेले राम्रो चिज हाल्छन्, नराम्रो मान्छेले नराम्रो चिज हाल्छन्। अनि मान्छेले मेरो साथीहरूले भन्छ तैँले त्यत्रो गाली खान्छस् यार, त्यही पनि किन यस्तो गर्छस् भनेर भन्छ क्या। मलाई गाली गर्ने चाहिँ को छ त, त्यो मैले बुझाएको छु नि त। सब साला झोले झाम्टेहरू बिना बाउका सन्तान मिश्रित बिउहरू हुन्, एक बाउको सन्तानले त्यस्तो गर्दै गर्दैन।
ए तपाईँले गाली गर्नेहरू सबै मिश्रित बिउका सन्तानहरू हो नि दाइ।
मलाई पनि नचाहिने चिजमा गाली गर्ने, जस्तै दुर्गा प्रसादलाई जुत्ता हाने अब न्युमा मैले मा भनेर बोलायो नि त झोलेलाई, त्यो पुरा चाहिँ किन ल्याएन भन्ने मेरो कुरो हो नि त त्यो। अनि मिश्रित बिउ होइन। अनि त्यो नेपाली चेलीबेटीलाई गाली गर्ने ती लफङ्गाहरू अमेरिकामा बसेर आफूले आफूलाई के के नै भन्ठान्छन्, उनीहरू उता ठिक छ नि, हामी पनि नेपालमै ठिक छौँ क्या, हामीलाई यो देश नेपालै प्यारो छ। त्यस्ता अमेरिका मैले पनि ग्रिन कार्ड पाएर च्यातेर फालिदिएर हिँडेको मान्छे हुँ, मलाई नेपालै प्यारो छ। नेपाली चेलीबेटीलाई कसैले मुख छाड्छन्, उनीहरूलाई बदनाम गराउँछन् भने जयकिशन बस्नेत अगाडि आएर बोल्छ, अरू हिरोहरू बोल्दैनन् होला, ओ कसले के भन्ला, कसैले गाली गर्ला ऊ भनेर नबोल्लान्, तर जयकिशन बस्नेत त्यो होइन, गाली गरे गर्छ,
जयकिशन बस्नेत कोहीसँग डराउँदैन भनेपछि।
डराउँदैन, चाहिने चिजमा बोल्छ क्या, तर त्यो चिजलाई नचाहिने चिज बनाइदिन्छ क्या। अहिले त्यो सचिन परियारको त्यो घटना घटेपछि होइन अहिले मलाई धेरै तारिफ गरिरहेको छन्, मलाई थाहा थिएन। अनि त्यहाँ केही छन् क्या, केही हिरोका चम्चेहरू, झोले झाम्टेहरू, साइबर सेनाहरू र एउटा गफाडी पार्टीको साइबर सेनाहरू होइन, त्यही भिडियो अहिले कुदाइरहेछन् क्या। अनि तिनीहरू बिना बाउको सन्तान होइनन्। त्यही भएर अहिले त्यो यो कलियुग हो, कलियुगमा होइन यो जन्ममा गरेको पापको फल यही जन्ममै पाउनुपर्छ क्या, र यो जन्ममा गरेको धर्मको फल पनि यही जन्ममा पाइन्छ। म पहिला जे थिएँ अहिले पनि त्यही छु। मसँग आउने कलाकारहरू अहिले कहाँ कहाँ पुग्यो थाहा छैन। म अहिले पनि म छु, म दर्शकहरूको माझमै छु।
तपाईँ जहीँ कतै हुनुहुन्छ।
फिल्मको माध्यमबाट कम भयो होला, मिडिया मार्फतबाट छु होइन, म्युजिक भिडियो खेलिरहेको छु।
म्युजिक भिडियो खेलेको खेले हुनुहुन्छ।
अहिले भर्खर त्यत्रो बिटै बोकेर के अरे लिएर आएको थियो म्युजिक भिडियो खेलाउनलाई होइन, खेलिरहेको छु। म्युजिक भिडियोबाट पुगिरहेको छु, युट्युबबाट पुगिरहेको छु, टिकटकबाट पुगिरहेको छु। जस्तै कुनै फिल्मको ट्रेलर आयो अरे, ल मानिलिउँ ए भन्ने फिल्मको ट्रेलर आयो अरे, त्यसको भ्युज 1 मिलियन पुग्यो अरे, ओ 1 मिलियन पुग्यो भन्छ नि त 3 मिनटको ट्रेलर होइन। अस्ति भर्खर मैले हालेको भिडियो त 7.7 मिलियन छ त होइन टिकटकमा।
अनि जसरी भयो भने दर्शकमा पुग्नु हो।
जसरी हुन्छ म दर्शकमा पुगिरहेको छु होइन। जस्तै अस्ति भर्खर मैले त्यो पल्साको एउटा ऊ बनाएको थिएँ, त्यो के अरे क्यारम क्यारम यो माघमा बिहा गरौँ भन्ने होइन, पल्साको गीत त्यत्रो मिहिनेत गरे हो नि त पल्सा बिचराले, उसको गीतमा जति भ्युज छ नि त्यति नै भ्युज मेरो टिकटकमा पनि छ त्यही गीतमा होइन। जहाँबाट नि पुग्ने त हो नि, जस्तै पल्साले फिल्मबाट पनि पुगिरहेछ, गीतबाट पनि पुगिरहेछ, पल्साले पनि गरिरहेछ नि त। जयकिशन बस्नेत अझ एक स्टेप माथि छ, म इन्टरभ्यूबाट पनि पुगिरहेको छु कि। यो के कुरा थियो, के पुग्यो दयाह्यंग राईको कुरा।
हस् अब यो भिडियो पनि लामो भयो, अब अन्तिम गरिदिउँ अब हामी।
अलिकति यो फिल्ममा लास्ट इन्डिङमा त्यो जाउँ होइन, दुखी आत्मा होइन, मलाई चाहिँ मन परेको
यो दुखी आत्मा सुपरहिट हुन्छ भनेपछि तपाईँको नजरमा।
बम्पर हिट हुन्छ, नेपालमा चल्ने नै यस्तै हो। दिपेन्द्र लामाले एकदम बुझेर फिल्म बनाएर थियो। र एउटा त्यसमा त्यो हुन त दयाह्यंगले त्यति गाली खाएको छैन होइन, आचललाई पनि त्यति गाली चाहिँ मैले देखिनँ।
हस् दाइ,
त्यो दयाह्यंगको ठाउँमा
केही भरौटेहरूले गरे गाली, केही भरौटेहरूले गरे गाली आचललाई।
अलिअलि गरेको छ त्यो होइन, त्यो त्यही मान्छेले दोहोऱ्याएर हेर्छन्। म सबभन्दा पहिला भनिनँ त्यो हावामा गाली गर्ने मान्छे को भनेको थिएँ मैले, मिश्रित भ्यू क्या। त्यो दयाह्यंग राईले जुन फिल्ममा क्यारेक्टर गरेको छ नि, फेरि दयाह्यंग राई त आफ्नो ठाउँमा त आफ्नो ठिक छ, फेरि मैले दयाह्यंगलाई बनाएन, उसको पात्र दुखी आत्माको अलिकति के भन्छ नि त्यो, अब सिधा भन्दाखेरि अब छाडा, हामीलाई चाहिँ छाडा भनिदिन्छ नि फेरि, सिधा भन्नुपर्दाखेरि त्यो नउठ्ने समस्या हो नि त त्यो।
के नउठ्ने दाइ?
त्यो भन्यो नि हामीले भन्यो नि यहाँ गाली खाइन्छ फेरि, भन्नुहुन्न मान्छेले बुझ्यो, जसको उठ्दैन होइन दिमाग पनि हुन्छ, जेसुकै भन्न त्यो समस्यालाई, यो त होइन गम्भीर समस्या हो क्या नेपालमा।
औँला नउठ्ने कि के नउठ्ने?
दिपेन्द्र लामालाई त धन्यवाद दिनुपर्छ, दयाह्यंग राई, आचल शर्मा, विशेष गरी आचल शर्मा, उहाँ त केटी हो नि त, केटीहरूलाई अझ गाह्रो छ नि हाम्रो नेपाली समाजमा। उहाँले पुरा थाइदेखि ओठदेखि कम्मरदेखि होइन पुरा ऊ पनि भनिदिएको छ क्या, त्यो आर्ट हो क्या त्यो। आचल शर्मालाई सल्युट छ, किनभने यो समस्या कोही न कोहीले त ल्याउनु पर्ने हो नि त, न त यहाँ मान्छेले होइन पहिला पहिला त्यो बाँदर नचारेर लुट्थे त्यो चटक देखाउनेहरूले क्या, जिसका वो खाना नहीं होता है ये खाने से ये होता है। हामी त्यो बाँदर नाचा हेर्न जान्थ्यौँ क्या विश्वदी हलमा फिल्म हेर्न जाने, यता टुँडी खेलमा अहिले जुन टुँडी खेलै छैन अहिले फेरि त्यो है, त्यहाँ त्यो बाँदर नचाहेर त्यो मान्छेको घाँटीमा त्यो छुरी हानेर फौसो निकाल्थ्यो है, त्यो चटक हेरेर बस्थ्यो कि हामी पहिला, तिनीहरूले लुट्थ्यो। अहिले पनि होइन यौन डक्टर भनेर यौन वैज्ञानिक यो के अरे यौनको भनेर लाखौँ लाख खाइदिइरहेछन् यार। मेरा साथीहरू कति परिरहेछन्, मलाई लिएर जान्छन् क्या सबले, किनभने मलाई त चिन्छ नि त, यो त फेरि मिडियामा पनि छ, बढी पैसा खायो भने होइन हाम्रो निकाल्दैन भनेर होइन मेरा साथीहरूले चाहिँ अलिक कम पैसामा गरिदिइरहेछन्। यस्तो चिज त आउनुपर्छ, यस्तोलाई त प्रोत्साहन दिनुपर्छ। दुखी आत्मा सुपर डुपर हिट मैले अहिले लेखेर दिइनँ।
हस् दाइ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। त्यही फिल्म मैले बनाएपछि गाली खान्थेँ, हाम्रो समाज यस्तै छ। मैले दुर्गा प्रसाईको सपोर्टमा बोल्दा नि मैले धेरै गाली खाएँ, मैले नेपाली चेलीबेटीको सपोर्ट गर्दा नि होइन जयकिशन बस्नेतले त मा भन्यो, यसले मु भन्यो भन्थ्यो। अहिले टेलरमा, नेपाली फिल्मको टेलरमा त्यो शब्द आइरहेछ, फिल्मको हलको पर्दामा मा मु राखापान राखापान यो सब आइरहेछ। भनेपछि जमाना कहाँबाट कहाँ पुगिसक्यो होइन। जयकिशन बस्नेत मात्रै कर्म खोटो काट्देऊ।